भेडेबाघ अहिले न्युरो
टिप्दैछ।
कतिवटा चार पाँच। ए कहाँ हो नानीहरू? के को साउन्ड हो? अलि हिँड्न सक्ला बाजे।
पानी पोली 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 पानी। काली कुत्ती महाउत्ती खैरी कुत्ती तथैव च।
दाप्चा डाँडाको कोटदेवी। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमो।
उकाली चढ्छु ओह्राली झर्छु, तिमीलाई माया गर्नु खोज्छु, कस्तो साथमा पढ्छु। बसेर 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 पहिला अहिले आज अप्ठ्यारो अप्ठ्यारो बाटो ल्याएर अस्ति हामी लास्ट।
हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। आज म तपाईहरुको सामु फेरि एउटा नयाँ भ्लग ल्याएर चाहिँ उपस्थित भएको छु साथीहरू। आजको मेरो भ्लग चाहिँ काभ्रेपलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका स्थित दाप्चा भन्ने स्थानमा रहेको एउटा पुरानो राणाकालीन मन्दिर छ, जसलाई चाहिँ हामीले कोटदेवी मन्दिर भनेर चाहिँ चिन्छौँ। अब अहिले चाहिँ त्यो मन्दिर चाहिँ कोटदेवी भनेर नै अलिक प्रख्यात छ साथीहरू। त्यहाँ चाहिँ अब राणाकालीन अवस्थामा चाहिँ रहेको त्यो मौलाहरूदेखि लिएर पुरानो पुरानो त्यहाँनिर छ, त्यहाँनिर हामीले छ भन्ने सुनेका छौँ। अब हामी गएर चाहिँ त्यो हेर्नेछौँ साथीहरू। योभन्दा अगाडि मैले बनाएको भ्लग चाहिँ नमोबुद्धको रहेको थियो, जसमा चाहिँ मैले भनेको थिएँ अब अर्कोचोटि आउँदाखेरि चाहिँ म कोटदेवी मन्दिरको चाहिँ तपाईँहरूलाई चाहिँ म भ्लग बनाएर देखाउनेछु भनेर मैले भनेको छु साथीहरू। त्यही हिसाबले मैले चाहिँ अहिले चाहिँ कोटदेवी मन्दिरको चाहिँ अब अहिले भिजिट गरेको छु। आशा छ मेरो यो भिडियोलाई चाहिँ मन पराइदिनु हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अब भिडियो कस्तो हुनेछ हेर्दै जाउँ साथीहरू।
एक दिन त त्यो उहाँ घर पछाडि आएर कराएको
के
बाघ यस्तो गराउँछ।
तल हो कि माथि हो जाने? भेडेबाघ।
अनि त्यो बस्ती पसेपछि चाहिँ जङ्गलतिर चाहिँ बाख्राहरू मारेको होइन, बस्तीमा चाहिँ पसेको छैन, गाउँमा चाहिँ पसेको। किलै वाला लगेको घर पछाडि गोरुबाट किलै वाला पुरै नै घर पछाडि गोरुबाट किलै वाला लगेछ। कहाँ पुर्यायो भनेर हेर्दै गएको, कहीँ भेट्यो, कतै त बोकेर लाँदो रहेछ, कोही घिसारे टोप भेट्छ, त्यहाँबाट छैन, कहाँ हो न कहाँ हो नाम बिर्सिनै बोकेर लाँदो।
कहाँ घर पो आइपुग्यो है बाजे, मान्छेहरू घर पो आइपुग्यो त। यता त बाटो के हो?
त्यता होइन,
जाउँ यता एउटा बाटो निस्क्यौँ के बाटो।
कहाँ त्यता
भर्याङ पो आयो त फेरि भर्याङ। हामी आज उकालो लाग्दैछौँ गाइज। अब हामी डराउनु तर्साउने के अरे डराउने पोखरी पुग्ला छौँ। यो बाजे कहाँ ल्याउनु भयो? बाटो आएको? पसिना पसिना भएको अवस्था। हामी धेरै धेरै उकालो उकालो हिँड्यौँ। हेर्नु यसको बाटो। यहाँ बाघ साग आउने सम्भावना छ यहाँ त, तर पनि हामी सतर्क भएर हिँड्न जरुरी छ। के हो बाजे? ल रोड आएको छ, फेरि उकालो आएको छ अहिले उकालो चढ्दैछौँ। उकाली चढ्छु ओह्राली झर्छु, तिमीलाई माया गर्न खोज्छु, कच्चा साथमा पढ्छु।
सुन्नुभएको थियो? ल भकुण्डे बेसी काभ्रेपलाञ्चोक जिल्लाको निकै नै फेमस ठाउँ नवबुद्ध नगरपालिका 2 भकुण्डे बेसी है।
पहिले आएको भए त कति
कतिवटा भयो खै गाइज? हाम्रो चाहिँ गुरुले चाहिँ अहिले न्युरो
टिप्दैछ।
कतिवटा 4-5वटा न्युरो भेटाउन सक्नु भएको छ। अहिले हाम्रो स्टुडियो घडीमा 8:20 गएको छ। अब हामी लाग्नुपर्छ। झाडी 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 हिँड्यो, बाटो आउँदैन खोइ बाजे के हो? अब न्युरो भेट्दैन होला अब त्यहाँ सिस्नो रहेछ यार, हान्नै परेन हत्तेरिका।
पोलिसमा पोलिस
हँ के हो यो जमुना के खाएको मान्छेहरू, मान्छे हिँड्दो रहेछ पनि। ल मान्छे जाने यतै
माथि लक्ष्मी
लप्सी खोइ
माथि
मिठो हुन्छ
लु
यो अचार बनाउने हो। ल मान्छेको आवाज सुन्यो त बल्ल। ए कहाँ हो नानीहरू? हँ कता हो बाटो खै? रोडमा निस्किने बाटो। अब अहिले हामी आएका छौँ डराउने पोखरीनिर। साथमा हुनुहुन्छ हाम्रो नौबजा तल्लो हटिया काभ्रे, साथमा हुनुहुन्छ हाम्रो बाजे।
दाप्चा बजार नजिक नजिक आइपुग्यो हामी। दाप्चा बजार
यो एउटा ऊ किन्नु पऱ्यो क्या डन्डा यार, यस्तो गर्नलाई।
सेल्फी स्टिक पानी यहीँबाट
हामी कहाँ आइपुग्यौँ खास बाजे?
के
ल बाजे, ए गुरु के कराएको यो? के को साउन्ड हो? झ्याउगिरी यताबाट राम्रो आउँछ। ल आउनु त यता अलि आउनु। ल यसो पनि भयो। आमामा कति राम्रो साउन्ड आएको आउनु अगाडि। ओहो हो झन् करायो है। आमामा कानै खा है। ए कति खिची खिची टिकटकमा देखेको भयो। अलि हिँड्न सक्ला बाजे।
मिठो छ पानी, मिठो पानी पोली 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 पानी
होइन है। ल यता खानु। हामी यहाँ कहाँ आएको सर? यो कोटदेवी मन्दिर, काभ्रेको कोटदेवी मन्दिर हामी आइपुगेका छौँ। बाजे राम्रो।
शक्ति रूपेण संस्थिता नमतस्यै नमतस्यै नमो नमः। ओम या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमतस्यै नमतस्यै नमो नमः। जय कोटदेवी, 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 जय कोटदेवीमा,
ल ल ल ल बाजे माथि नै छ कि है?
जय कोटदेवीमा।
जय कोटदेवी, जय कोटदेवी,
मैले फेरि एकदम इजी हानिदिन्छु
जय कोटदेवी।
अहिले त माथि चढेको, अहिले झ
कोटदेवी जाँदै आज चाहिँ यो कोटदेवीको लागि हामी यो उकालो लाग्दैछौँ। यहाँ यो आज असोजको चाहिँ 27 गते चाहिँ कोटदेवी थान जाने चाहिँ अवसर मिल्यो हामीलाई। कोएम सर गुरुसँग चाहिँ एकदम हामी यो उकालो कोटदेवीको चाहिँ मन्दिरको उकालो सिँढीको उकालो हिँड्दैछौँ। त्यही भएर हो होइन गुरु?
ल सर यता फर्किँदा फोटो पनि खिचिदिन्छु। ल हाम्रो कोटदेवी मन्दिर, कोटदेवी होइन, कोटदेवी, काभ्रे पलाञ्चोक जिल्लाको कोटदेवी मन्दिर।
कोटदेवीको काभ्रे पलाञ्चोकको दाप्चा डाँडाको कोटदेवी हो।
बाजे यता आउनु, कताको हो? भिडियो पनि भइरहेको छ क्या।
यहाँ अहिले काभ्रेको दाप्चा डाँडामा कोटदेवी देवी थानको चाहिँ हामी
ए ल एक राउन्ड हान्नु नि त। हो ल ल ल अगाडि अगाडि यता आउनु न बाजे, तपाईँको यहाँ घन्टी बजाएको भइसक्यो क्या।
जय कोटदेवीमा,
रेकर्ड भइसक्यो।
अँ
जय कोटदेवीमा,
ल ल ल ल
जय कोटदेवीमा, जय कोटदेवीमा, जय कोटदेवीमा, जय कोटदेवीमा। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
के भएर जान्छ होइन?
होइन,
अब हामी झरौँ। ओ my God, ल हिँड्नु हिँड्नु हिँड्नु, म खिच्छु अब ओह्रालो झर्नु।
तपाईँ अगाडि गएर खिच्नु न बरु, आफ्नो पनि आउनु भयो। हो
ए बाजे यता आउनु न। उकाली चढ्छु ओह्राली झर्छु, तिमीलाई माया गर्न खोज्छु, कसको साथमा पढ्छु।
जय कोटदेवी भगवती माता, जय
त्यो चाहिँ टिकटक हाल्नै पर्छ।
जय कोटदेवी भगवती माता, जय कोटदेवी भगवती माता, जय कोटकाली, जय
अब त्यहाँ
राम्रो आयो कि भिडियो कि फोटो?
फोटो यताबाट खिच्नु एउटा।
राम्रो ठाउँ
बसेर बसेर बसेर।
पहिला पनि।
गाइज अब हामी तल झर्दैछौँ, डराउने पोखरीबाट तल झर्दैछौँ। अब जङ्गल जङ्गलको बाटो हुँदै। कता बाजे खोइ? लाइन अघि बायाँ हो। उतै हो। कता के हो खास के अन्ना धुन्नु भयो त? के खोल्छ खोल्छ हो।
ठुलो पाइन्छ
यो पाइप त ल ल कताबाट कताबाट आउने हो? यता हेर्नु। ए बाजे आज ट्रेकिङ भयो एकदम दह्रो, तर टार्गेट चाहिँ पुरा गरियो, जे भनेको थियो त्यो चाहिँ गरियो। गाइज ल यो बाजेले आज अप्ठ्यारो अप्ठ्यारो बाटो ल्याएर कहाँ हो कहाँ हो मकैबारी। गाइज यो चाहिँ बाजेले एकदम चाहिँ अप्ठ्यारो बाटो ल्याएर खड्के सड्के हानेर गाह्रो बनाए। ओहो ल बाजे यता हेर्नु। अस्ति हामी लास्टमा उतै पुग्यो, त्यही बाटो त नि हो।
अरे त्यो
गाइज हामी अब झर्दैछौँ, एकदम खतरनाक बाटो, डेन्जर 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 बाटो, अलि होसका साथ हिँड्नुपर्छ।
बाटो त
हामी क्यामेरामा ध्यान दियो भने लड्न पनि सक्छौँ, त्यसैले
त्यो एउटा
जोसका
स्कुटर बाइकहरूको चाहिँ भिडियो पनि
साथसाथै होस पनि राख्नु पऱ्यो। ओभर। अब हामी कहाँ आयौँ गुरु थाहा छ? एउटा त्यो हाँगा खसेर भाँचेछ नि रुख ढलेर, त्यहाँ आइपुग्यो। कुरो बुझ्नु हो। रोड आएको छ अब हाम्रो लगभग। रुख भाँचेर। फाइनली गाइज हामी चाहिँ अब धेरै धेरै यो झाडी झाडी हिँडेर अहिले हामी रोडमा आइपुगेका छौँ बाजेर म। अब भोक पनि लाग्यो लाग्यो जस्तो भएको छ। अब हामी भात त भात हुन्छ। ल छन् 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 त छन् न, यता पठाउनु त, आइज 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 यता छोड्नु न यता।
काली कुत्ती भन्नु नि त। काली कुत्ती महाउत्ती खैरी कुत्ती तथैव च।
छोड्नु
यता यता।
ल हामी चाहिँ एकदम आज धेरै हिँड्यो, लगभग कति किलोमिटर हिँड्यो भन्ने कुरा अब नाप्नलाई चाहिँ अन्तर छैन। ओके बाजेले हात हल्लाउनु।